नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर, एकदम आराम छु सर।
ए, यहाँ चाहिँ पुरै किवी बारीमा चाहिँ काम गरिराख्नु भएको छ।
हजुर,
के छ यो तपाईँको आफ्नो परिचय र यो कहिले लगाउनु भएको भने थोरै बताइदिनु न।
त्यो हाम्रो समूहका चाहिँ अध्यक्ष मै हो सर। मेरो परिचय दिल बहादुर खुलाल मगर। गएको यो पुसमा अब 3 वर्ष भए तापनि अघिल्लो साल नै मैले चाहिँ धेर थोर अलिअलि फलेको थियो, त्यसलाई चाहिँ यसो बजारतिर यसो बजारमा नि यसो चखाउनलाई पुर्याइदियो सर।
फलेको थियो। ए, अनि यसको चाहिँ साइज के हुन्छ?
त्यही हो।
ठुल्ठुलो हुन्छ कि सानो हुन्छ कि के छ? बजारमा यसको माग तपाईँहरूको जस्तै कि पोहोर तपाईँले पठाउनु भयो होइन, त्यसको कस्तो छ बजारमा चाहिँ माग राम्रो छ?
बजारमा माग आउने सर, तर हामीले पुर्याउनु नसक्ने, पुर्याउनु सकेको छैन।
कति रुपियाँमा बेच्नुभयो पोहोर?
पोहोर 200 रुपियाँ केजी।
200 रुपियाँ केजीमा चाहिँ बेच्नुभयो।
हजुर।
अनि भनेपछि राम्रै भइराखेको छ किवी खेती।
अनि किवी त सर हाम्रो यो मौसमले गर्दाखेरि यो मौसममा चाहिँ यो हाम्रो हावापानी वातावरणमा चाहिँ ठिकै होला जस्तो लागेको छ किवी।
अनि तपाईँहरूले यो टोलमा कतिजनाले चाहिँ किवी लगाउनु भएको छ?
अहिले चाहिँ जम्मा हाम्रो समूहमा 12 जना छ गरिरहेछ।
जस 12 जनाले चाहिँ किवी खेती गरिराख्नु भएको छ। अब यसपालिको फलाइ चाहिँ यहाँलाई कस्तो लागेको छ?
यसपालिको फल सर अब राम्रो थियो, तर असिनाले गर्दाखेरि एकदम त्यो खतम पारिदियो। असिना पनि एकदम बाक्लो पर्यो, त्यसले गर्दाखेरि अब असिनाले सबै झारिदियो पहिलो। अनि यो त सबै यो पछि असिनाले जति झारिसक्यो त्योभन्दा पछि फुलेको मात्रै हो यो।
ए, भनेपछि एक लट चाहिँ पहिलोको फुल चाहिँ असिनाले झार्यो, अर्को चाहिँ बल्ल यो फुलेको चाहिँ बस्यो।
हजुर, झारिदियो, बल्ल फुलेको बसेको सर। अनि फेरि अनि बढी नै अब त्यो अलिअलि बस्यो, बढी ऊ यो झरी भएपछि फेरि यो बस्यो, त्यो फुलेको ऊहरू पनि झर्दो रहेछ बढी झरी भएपछि, पानी परेपछि।
जस्तै कि अहिले तपाईँको बगैँचा हेर्दाखेरि चाहिँ ठ्याक्कै काटछाट पुगेको जस्तो चाहिँ लागेन होइन, किनभने बिचबिचमा चाहिँ एकदम झाँगिएर गएको छ है, कोही कोही चाहिँ माथितिर चाहिँ तपाईँको चोरहाँगाहरू चाहिँ धेरै देखिएको छ होइन।
हजुर, हो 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 हो
त्यसले गर्दाखेरि अब चाहिँ तपाईँहरूलाई मेरो विचारमा चाहिँ अलिकति यो काटछाट सम्बन्धी यो किवीको चाहिँ तपाईँको उत्पादन बढाउनुको लागि प्राविधिक ज्ञानहरू चाहिँ दिनुपर्ने जस्तो चाहिँ मैले जरुरी देखेँ होइन।
हजुर हजुर हो हजुर हो एकदम सर। त्यो त
अब तपाईँले चाहिँ हाम्रो यो गाउँपालिका अथवा कृषि विकास कार्यालयसँग चाहिँ तपाईँहरूको अपेक्षा चाहिँ के हो? अब के गरिदिए चाहिँ राम्रो हुन्थ्यो?
हामीलाई चाहिँ सर अब यो के अरे गाउँपालिकाले भए तापनि अब अरूले अब सबैको ऊ आउँदैन हामीलाई नाम, उहाँहरूले चाहिँ आएर चाहिँ यही बगैँचामा आएर चाहिँ प्राविधिकहरू आएर चाहिँ यसरी काट्नुपर्छ भनेर चाहिँ सिकाइदियो भने चाहिँ अति राम्रो। बाहिर बाहिर तालिम हुन्छ, कुनै बेला भएको छ तर एकचोटि भएको छ, तर त्योभन्दा भएको छैन। बाहिर भन्दाखेरि सकेसम्म हाम्रै बगैँचामा आएर चाहिँ यसरी काट्नुपर्छ भनेर चाहिँ प्राविधिकहरूले चाहिँ आएर सिकाइदिनु भयो भने त्यो अति राम्रो हुन्छ सर हाम्रो।
ए ल ठिक छ, यहाँले चाहिँ एकदम धेरै राम्रो कुरो गर्नुभएको छ।
हजुर हजुर हो हजुर
अब आउने वर्षमा जस्तै कि हामी यो पुस माघमा चाहिँ यसको काटछाट गर्छौँ होइन, हो त्यो बेलामा चाहिँ हाम्रो गाउँपालिकाले हाम्रो चाहिँ यो किवी उत्पादन गर्ने चाहिँ सरकारी फार्महरू चाहिँ जुन छ नि, हो उहाँहरूसँग चाहिँ समन्वय गरेर सकेसम्म यहाँहरूले चाहिँ यही बगैँचामा नभए चाहिँ सरकारी फार्मको बगैँचामा जहाँको भए पनि बगैँचामै गएर चाहिँ हामी यो चाहिँ तपाईँहरूलाई चाहिँ यो प्राविधिक तालिम दिने व्यवस्थाको लागि अब म चाहिँ मेरो तर्फबाट, हाम्रो गाउँपालिकाको तर्फबाट म चाहिँ पहल गर्छु है।
हो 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 सर हजुर हो हजुर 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 हो भयो भने बगैँचामै। हजुर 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 हुन्छ सर। अब त्यो एकदम धन्यवाद सर, एकदम राम्रो सर।
ल ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।